आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। अखिल नेपाल महिला सङ्घ जितपुरसिमरा नगर कमिटीको आयोजनामा तिज विशेष कार्यक्रम सिमरामा भव्यतापूर्ण सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री ज्वालाकुमारी शाहले आफ्नो मन्तव्य राख्दै।
बेगर एमाले पार्टी पनि अगाडि बढ्न सक्दैन। उहाँले एउटा देशको लागि अझ 10 वर्ष 15 वर्षको लागि उहाँ जस्तो मान्छे, दूरदर्शी नेता एमाले पार्टीमा अझ चाहिन्छ भनेर म यो राख्न चाहन्छु। यति नै भन्दै फेरि पनि आदरणीय
कार्यक्रममा स्थानीय महिला समाजसेवी, जनप्रतिनिधि तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। त्यसैगरी नेकपा एमाले पार्टी मधेस प्रदेश सचिव मनोज पौडेलले आफ्नो मन्तव्य राख्दै।
तर सबैभन्दा बढी नेकपा एमाले भित्र हुनुहुन्छ भन्ने कुरा देखाइसक्नु भएको छ। र मैले के कुरा भन्न चाहन्छु भने तपाईँहरू अहिले उपस्थित हुनुहुन्छ, यो मैले तपाईँहरूलाई उपस्थितको लागि मात्र कुरा गरिरहेको छैन। हाम्रा अगाडि अब निर्वाचनहरू आउँदैछन्, हाम्रा अगाडि वडाको निर्वाचन आउँदैछ, हाम्रो अगाडि नगरको निर्वाचन आउँदैछ। ती निर्वाचनहरूमा सङ्घ संस्थाका निर्वाचनहरू आउँदैछन्। ती सङ्घ संस्थादेखि वडा स्थानीय तहका निर्वाचनमा अब तपाईँहरू सबैको प्रतिनिधित्व हुनुपर्छ, त्यहाँ तपाईँहरू सबैले दावा गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अर्को कुरा, आज हामी जुन ढङ्गबाट यहाँ उपस्थित भइरहेका छौँ, यो पर्व सांस्कृतिक पर्व हो। हिजो सत्ययुगमा पार्वतीले, देवी पार्वतीले शिव भगवान पाउनको लागि जुन ढङ्गबाट व्रत गर्नुभयो, त्यसको सिलसिला अहिले पनि चल्दैछ। हामी पनि, मलाई लाग्छ, धेरै दिदीबहिनीहरूले व्रत गर्नुहुन्छ, धेरै दिदीबहिनीहरूले आफ्नो श्रीमानको आयुको लागि गर्नुहुन्छ। र म आग्रह के गर्छु भने यो पर्वलाई सांस्कृतिक रूपमा हामीले मनाउनुपर्छ। यो पर्वलाई धेरै धडक तडक भडक गर्नु हुँदैन र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले त्यो अब आउने यो तिजमा।
कार्यक्रममा नेकपा एमाले पार्टीका मधेस प्रदेश सदस्य सुन्दर विश्वकर्मा, सीता गुरुङ, चयन गुरुङ, सीता सुवेदी लगायत उपस्थित रहेको थियो।